साथीहरू नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ लोकसेवा नेपाल1 युट्युब च्यानल। च्यानल नयाँ च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। आज 2081 साल पुसको 17 गते बुधबार सधैँ उपस्थित भइसकेको छु गोरखापत्र ज्ञान सागरबाट वस्तुगत प्रश्न उत्तरहरू लिएर। यसभन्दा अगाडि विगत एक वर्षदेखिको भिडियोहरू प्लेलिस्टमा राखेको छ, गएर हेर्न सक्नुहुन्छ। ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, भारतका पूर्व प्रधानमन्त्री एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता मनमोहन सिंहको निधन कहिले भएको हो? उहाँको निधन चाहिँ सन् 2024 डिसेम्बर 26 मा भएको। उहाँको बारेमा केही डाटा हेर्नु। भारतका आर्थिक सुधारका नायकका रूपमा चिनिने सिंहको 92 वर्षको उमेरमा निधन भएको थियो। सन् सिंह 24 सन् 2004 देखि 2014 सम्म भारतका प्रधानमन्त्री रहेका थिए भने 33 वर्षसम्म सांसद रहेका सिंह पीभी नरसिंह राव प्रधानमन्त्री हुँदा पनि अर्थमन्त्री हुनुहुन्थ्यो। यसरी प्रश्न नम्बर 2, कुन राष्ट्रले विश्वकै ठुलो जलविद्युत परियोजना निर्माणका लागि प्रक्रिया अघि बढाएको छ? यो चाहिँ चीनले हो। सन् 2024 डिसेम्बरमा परियोजनाको यार्लुङ याङडो नदीको तल्लो भागमा बनाइने यस परियोजनाबाट हाल चीनमै रहेको विश्वकै सबैभन्दा ठुलो थ्री गर्जेल जलविद्युत परियोजनाको भन्दा दोब्बर बढी उत्पादन हुने जनाएको छ भने यार्लुङ याङपो नदीलाई भारतमा पुगेपछि ब्रह्मपुत्र भनिन्छ। यो नदी तिब्बत छोडेर दक्षिणबाट भारतको अरुणाचल प्रदेश र आसाम राज्य हुँदै बङ्गलादेशमा पुगेको छ। प्रश्न नम्बर 2। प्रश्न नम्बर 3 रहेको छ, हाल नेपालको रात्रिकालीन उडान योग्य विमानस्थल कतिवटा छन्? यो चाहिँ 10वटा छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार इन्स्टलमेन्ट फ्लाइट रुल IFR प्रविधि जडान गरी रातको समयमा उडान अवतरण गर्ने सकिने विमानस्थल चाहिँ 10वटा रहेको छ भने देशभर हाल 55 विमानस्थल रहेको छ। तीमध्ये 21वटा बन्द छन्, 34वटा चाहिँ विमानस्थल सञ्चालनमा छन्। यसरी कन्ट्रोल एरोड्रम सेवा अन्तर्गत सञ्चालित 12 विमानस्थल मध्ये चाहिँ 10वटा विमानस्थल चाहिँ IFR प्रविधि जडान गरी रात्रिकालीन उड्डयन योग्य बनाएको छ भने अब छिट्टै भरतपुर र सुर्खेत विमानस्थलमा पनि रात्रिकालीन उडान सञ्चालनमा ल्याइने तयारी प्राधिकरणले जनाएको छ। यसैगरी प्रश्न नम्बर 4, कैलाली चिसापानी निर्माण हुँदै गरेको जापादेवी केबल कारको शिलान्यास कहिले गरियो? चाहिँ विक्रम सम्वत 2081 पुसको 13 गते गरियो। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 को चिसापानीदेखि मोहनलाल गाउँपालिका वडा नम्बर 7 राजकाँडासम्म पुग्ने 3.1 किलोमिटर लामो केबल कार 34 गोल्डाल रहेको छ भने IMI समूहको लगानीमा निर्माण हुने यस केबल कारको निर्माण लागत अनुमानित 5 अर्ब रुपियाँ रहेको छ भने यहाँ बन्ने केबल कार एवं होटल सहितको पर्यटकीय पूर्वाधारले सुदूरपश्चिम प्रदेशको विकास ठूलो टेवा पुग्न जाने विश्वास गरिएको छ। यसैगरी प्रश्न नम्बर 5 रहेको छ, बिजुलीमय वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? कलाकार तथा विश्व फिल्मकर्मी निर शाहलाई गरियो भने पुरस्कार राशि रहेको थियो 1 लाख रुपियाँ। यसरी फिल्म निर्देशक, अभिनय एवं गीत के लेखनका लागि समर्पित शाहको 2032 सालदेखि निरन्तर नेपाली कलामा पुर्याएको योगदान कदर गर्दै उहाँलाई पुरस्कारबाट पुरस्कृत गरेको भीम विराग सङ्गीत तथा साहित्यिक कला प्रतिष्ठानले जनाएको छ। सर्वप्रथम यो पुरस्कार विक्रमसम्म 2064मा अमर गुरुङलाई प्रदान गरिएको थियो। यसै गरी प्रश्न नम्बर 6, सरकारले शुल्क लिई धरहरा सञ्चालन गर्ने कार्य कहिलेदेखि थालेको? यो चाहिँ विक्रमसम्म 2081 मङ्सिर 9बाट थालेको हो भने विसम्म 2081 मङ्सिर 6 गतेदेखि मन्त्री परिषदको सो सम्बन्धी निर्णय गरिएको थियो भने धरहरा चढ्नका लागि हाल नेपालीका लागि प्रति व्यक्ति 200 रुपियाँ निर्धारण गरिएको छ भने धरहरा चढ्ने विद्यार्थीलाई 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई 10 वर्षभन्दा मुनिका बालबालिकालाई र अपाङ्ग भएका व्यक्तिलाई 50% छुट र व्यवस्था गरिएको छ। यसै गरी सार्क राष्ट्रका लागि 500 र अन्य देशका लागि भने 1000 रुपियाँ तोकिएको छ। सरकारले डेटर मार्फत निजी कम्पनीलाई धरहरा व्यवस्थापनको जिम्मा दिएको जनाएको छ भने यसअघि संविधान दिवसको तथा राष्ट्रिय दिवसको अवसरमा पारेर असोज 3 गतेदेखि निशुल्क रूपमा धरहरा खुला गरिएको थियो। प्रश्न नम्बर 7, सीएनएनको सहजी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तिगत को हुन्? यिनी पूर्णिमा श्रेष्ठ। यसरी फोटो पत्रकार सम्मेलन गरिरहेकी पूर्णिमा सीएनएनको the extreme athletes who pushed limit on in 2024 को सूचीमा परेकी छिन् भने उनले 2 हप्तामै 3 पटक सगरमाथा आरोहण गर्ने संसारकै पहिलो महिला कीर्तिमान कायम गरेकी छिन्। प्रश्न नम्बर 8, अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन कहिले भयो? सन् 2024 डिसेम्बर 29 भएको थियो। सन् 1977 देखि सन् 1921सम्म अमेरिकाको राष्ट्रपति भएका कार्टर 100 वर्षको उमेरमा निधन भएको थियो। प्रश्न नम्बर 9, दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भएको थियो? यो चाहिँ सन् 2024 डिसेम्बर 29 भएको थियो। थाइल्यान्डको राजधानी ब्याङ्ककबाट दक्षिण कोरियाको मुआन विमानस्थल अवतरण गर्ने क्रममा धावन मार्गबाट चिप्लिएर सो दुर्घटना भएको हो भने अमेरिकी बोइङ 737 र 800 द्वारा सञ्चालित जेसु एयरको उडान नम्बर 2216 को विमान दुर्घटनाग्रस्त हुँदा चालक दलका 4 जना सदस्यसहित 179 जनाको निधन भएको थियो। प्रश्न नम्बर 10 हेरौँ। चितवन हात्ती तथा पर्यटक महोत्सव 2081 हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? यो चाहिँ बिजुली कली हो। प्रश्न नम्बर 11, हाल गोर्खाबाट दैनिकबाट प्रकाशित हुने मातृभाषा संख्या कति पुगेको छ? यो चाहिँ 45 पुगेको छ अहिले। बाम्बुले राई भाषा 45औं भाषामा रूपमा विश्व 2081 पुस 11बाट प्रकाशन हुन थालेको हो भने 44औं भाषा राणा थारू र विक्रमसम्म 2081 कार्तिक 4 मा रहेको गोरखापत्र नयाँ नेपाल बहुभाषिक पृष्ठमा विभिन्न मातृभाषामा सामग्री प्रकाशन सुरुवात विक्रमसम्म 2064 सालदेखि 64 साल असोज 1 गतेबाट भएको हो। प्रश्न number 12, Ncell woman icon ICT award 2024 विजेता व्यक्तिगत को हुन्? यिनी हुन् वन्दना शर्मा। सूचना प्रविधिको क्षेत्रमै सक्रियशील रहेर योगदान पुर्याए बापत उनलाई यो अवार्ड प्रदान गरिएको हो। शर्माले यो अवार्डसँगै 3 लाख रुपियाँ नगद पुरस्कार समेत प्राप्त गरेकी छिन् भने नेपालको सूचना प्रविधि क्षेत्रमा काम गर्दै यो क्षेत्रमा विकासका उल्लेख योगदान पुर्याउने महिलालाई यो अवार्ड प्रदान गरिएको हो।
यसैगरी प्रश्न नम्बर 13, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छता हिसाबले एयर क्वालिटी इन्डेक्स IQ कति हुनुपर्छ? यो चाहिँ 50 QI भन्दा तल हुनुपर्छ। AQ भन्दा तल हुनुपर्छ। प्रश्न 14, नेपाली भाषामा प्रतिभा प्रतिष्ठान बेलायतले यस वर्ष 2081 को प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो? यो चाहिँ सन्ध्या सुब्बालाई गर्यो। सिङजागो युवा सङ्गीत इतिहासकार तथा याकथुम मुन्दुम अध्येता सिक्किम भारत पुरस्कार राशि रहेको थियो 1 लाख। यसरी प्रतिष्ठानले प्रतिभा सम्मान ताप्लेजुङ अङ्ग्रेज लेखक तथा सञ्चारकर्मी रामेश्वर थापालाई प्रदान गर्यो भने सम्मान राशि रहेको थियो 50,000। प्रश्न नम्बर 15, बिना अक्सिजन 10 पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? यिनी हुन् आङ्गा तेरिङ शेर्पा। उहाँको फोटो, उहाँको केही डाटा हेरौँ। उनले लगातार 10 पटक अक्सिजन बिना नै सगरमाथा आरोहण गरेर विश्वलाई आश्चर्यचकित बनाए। सन् 1983 मा पहिलो पटक आरोहण गरे भने शेर्पाले 1996 मा आइपुगेर 10 पटक अक्सिजन बिना नै सगरमाथा आरोहण गर्नुभएको थियो। यसैगरी हिम चितुवा उपनाम पाएको शेर्पा 1980 सन् 1990 को दशकमा पर्वतारोही जगत विविध कीर्तिमान कायम गर्नुभएको छ। प्रश्न नम्बर 16, बेन पुलिङ भनेको के हो? नेपालको विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा विदेशमा रहेको नेपाली प्राविधिक वैज्ञानिकलाई नेपाल बोलाई देश विकासका सरिक गराउने फर्म है फर्क वैज्ञानिक तिमीलाई छाक छ नेपाल भन्ने आह्वान साथ सञ्चालित गरिएको कार्यक्रम हो। यसै प्रश्न नम्बर 17, नेपाल भाषा र सरकारी भाषा कामकाजका नामक पुस्तकका लेखक को हुन्? यिनी हुन् भीमनारायण रेग्मी। प्रश्न नम्बर 18, ज्येष्ठ पत्रकार वृत्ति वितरणको सुरुवात कहिलेदेखि गरिएको? यो चाहिँ विक्रम सम्वत 2079 श्रावण 9 गते गरिएको। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सूचना तथा प्रसारण विभाग मार्फत ज्येष्ठ पत्रकार वृत्ति वितरण सुरु गरेको हो भने पत्रकारत्रय चिरञ्जीवी अर्याल निरोधन राज पाण्डे, पदम भक्त खरेललाई पहिलो वृत्ति प्रदान गर्यो भने सञ्चारकर्मी ज्ञानेन्द्र बहादुर कार्कीले वृत्ति विवरण वितरणको प्रारम्भ गरेका छन् भने पत्रकार वृत्ति संस्थान स्थापना र सञ्चारकर्मी विशेषणको 2075 र पत्रकार वृत्ति कोष सञ्चालन मापदण्ड 2078 बमोजिम विवरण गरिएको थियो। 30 वर्षको निरन्तर पत्रकारिता गरेको तथा 65 वर्षको उमेरमा पुगेका पत्रकारलाई मासिक रूपमा वृत्ति प्रदान गरिने गरिएको छ। यसैगरी प्रश्न नम्बर 19, इन्टरनेसनल बाउन्ड्रिङ अफ नेपाल नामक पुस्तकका लेखक को हुन्? यिनी हुन् सोमाविद् बुद्धिनारायण श्रेष्ठ। यो पुस्तक अङ्ग्रेजी भाषा बाहेक अन्य 8 भाषामा लातिभिया लाइबर्ड एकाडेमिक पब्लिसिङमा प्रकाशित गरेको भने French, Spanish, German, Dutch, Italian, रुसी, पोर्चुगिज र पोलिस भाषामा प्रकाशन गरिएको छ। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको? यो चाहिँ अब 2066-67 देखि लिन सुरु गरेको। यसरी प्रश्न नम्बर 21, अपरेसन नाइटिङ्गल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउने स्थायी रूपमा सञ्चालित कार्यक्रम हो। भिडियोलाई पुरा हेर्नुभएको धन्यवाद। यस्तै भिडियो च्यानल सब्सक्राइब गर्नुहोला र साथीहरूलाई सेयर गर्नुहोला। हस् त, फेरि अर्को बुधबार भेटौँला।